मलाई त यो चिन्ला जस्तो लागेन भए। सगुन.com भनेको छ, कमले पनि चिन्छ त। यो .com भन्नुभन्दा डट बढी भने पो चिन्छ। नामै त .com छ, कसरी चिन्ला त? म त छक्क पर्यो। जसरी यो सगुन.कमले नेपाललाई विश्वमा चिनाउने अभियानका साथ हिँडेको छ नि, त्यसरी नै हाम्रो जयनारायणले अब आत्मनिर्भर भएको देश नेपाल भनेर विश्वमा चिनाउनु पर्छ।
अनि त्यसै त गर्दै हुनुहुन्छ नि। आज नाकाबन्दी भएको 3 महिना भइसक्दा पनि खै त छिमेकी सामु घुँडा टेक्नु भएको छैन र टेक्नु पनि हुन्न उहाँले।
उहाँले नटेके पनि उसले टेकाउला जस्तो गरिसक्यो। दिन्छु दिन्छु भन्छ, दिनु दिनु जस्तो पनि गर्छ। तेल लिन आइज आइज भन्छ, नाकाबाट जा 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 भन्छ। यो नाकाबन्दी भन्ने सधैँका लागि अन्त्य गर्ने जुक्ति मसँग छ। यो नाकाबन्दीको विकल्प मसँग छ। हेर, नाक काटेर फालिदिन्छ।
कस्तो विकल्प?
नाकाबन्दी लाएर के भयो त? मुखबन्दी त भएको छैन। त्यही भएर अब सम्पूर्ण नेपाली जनताले आफ्नो नाक काटेर निल्काइदियो भने नाकाबन्दी सधैँका लागि सेट हुन्छ। यो पासाको एकल आइडिया हो।
ए पासा कस्तो हावा हावा कुरा गरे होला। पासा जस्तो मान्छे भएर पनि यस्तो कुरा सोच्ने हो? बरु कसरी हुन्छ नासा पुग्ने योजना पो ल्याउनु पर्छ त।
पुग्यो नासा टिमपट्टिको खासा त पुग्दैछ।
चिन्ता नगर पासा, अब हामी पुग्ने भनेकै खासा हो। हाम्रो कारोबारै बढी खासासँग होला जस्तो भइसक्यो। त्यही भएर तिमीले कुनै पिर गर्नु पर्दैन, बुझ्यौ? होइन है पासा, मलाई अचम्म लागिरहेछ भने हिजो अस्तिसम्म त्यो तल्लो छिमेकीको तेल ल्याएर गाडी गुडाउँदाखेरि, बाइक गुडाउँदाखेरि धुवा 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 आवाज निक्लिन्थ्यो।
के भन्ने
अहिले चाइनिज तेल ल्याउँदा त चुई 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 आवाज निक्लिन्छ बा।
यो चाहिँ खास तिनीहरू सुँगुर बढी खान्छ हो, सुँगुर बढी खाने भएर चुवा चुवा गरे मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि ए पासा, यो कोट नलाएर किन यसरी बोकेर हिँडिरह?
अब हाम्रो जयनारायणले भटाभट उप प्रधानमन्त्री नियुक्त गरेर अब छवटा बनाइसक्यो भन्ने समाचार आयो। सातौँमा सचिवालय बनाउँछ कि भन्ने मैले त घरबाटै कोट लगाएको शपथ खान आएको भएर यहीँ शपथ खाइदिन्छु भनेर यो त्यही भएर हो। यो छ छजना उप प्रधानमन्त्री चाहिँ किन बनाएको होला क्या बेकारमा?
कुरा यस्तो के पासा, हाम्रो यो अहिलेको पिएम हुनुहुन्छ नि, उहाँले एकदमै कलाकारलाई माया गर्नुहुन्छ के, कलाकारलाई माया गर्ने मान्छे हो उहाँ। त्यही भएर पोहोर हामीले 6 एकाम 6 बनाउँदा हेर्न जानु भएको थियो, सुपर डुपर हिट भएको थियो। अहिले वडा नम्बर 6 बनायो हेर्न जानुभयो, त्यो पनि सुपर डुपर हिट भयो। अनि उहाँलाई लागेछ यो 6 भन्ने चिज चाहिँ फाप्यो। त्यही भएर उहाँले देश विकास गर्नको लागि 6 6 जना उप प्रधानमन्त्री नियुक्त गर्नुभएको।
कुरो त यस्तो पो रहेछ त। अब यो छ फाप्यो, त्यसो भए बम्परै हानी गयो है। तिमी पनि मान्छे 1.5 फुट कि दिमाग चाहिँ 4.5 फुटको रहेछ।
के रे खबरदार है पासा, हेपेर बोल्ने होइन नि। अहिले त देशको मुख्य मुख्य नेतृत्व पदमा महिलाहरू नियुक्त भएका छन्। राष्ट्रपतिमा महिला, सभामुखमा महिला, त्यही भएर मुख सम्हालेर बोल।
अब।